नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा अभिवादन गर्न पाउँदा मलाई खुसी लागेको छ। मानिसलाई आफ्नो अपराध सानो लाग्छ, अरूको सानो गल्ती ठूलो अपराध जस्तो लाग्छ। अरूलाई दोष लगाउन पाउँदा कतिलाई धेरै सन्तोक लाग्छ, तर मानिस आफैले खनेको खाडलमा पर्न कुनै बेर नलाग्न सक्छ। अरूको दोष खोज्दै हिँड्ने मानिसहरू के धार्मिक हुन्? तपाईको के विचार छ? म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्म हर्ष लागेको छ कि हामीसित हाम्रा श्रोताहरूको निम्ति सुपथ मूल्यमा टी-सर्ट उपलब्ध भएका छन्। यदि तपाई यो प्राप्त गर्न चाहनुहुन्छ भने हामीसित पत्र व्यवहार गर्नुहोस्। पत्र व्यवहारको निम्ति हाम्रो ठेगाना अवश्य नै यस कार्यक्रमको अन्तमा प्रसारण गरिनेछ। आउनु सधैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत संगीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
यो कस्तो योजना प्रभुको म बुझ्नै सक्दिन। यो कस्तो प्रतिज्ञा प्रभुको म भुल्नै सक्दिन। विश्वास आशा प्रेम माझेको यो मेरो मन। हो विश्वास आशा प्रेम माझेको यो मेरो मन। नयाँ जीवनको गीतमा खुसीले भरेको यो मेरो तन। हा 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 हा। धन्यवाद स्तुतिको गीतमा डुबेको यो मेरो मन। हो धन्यवाद स्तुतिको गीतमा डुबेको यो मेरो मन। नयाँ जीवनको हिँडाइमा अलग भएको यो जीवन। हा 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 हा। राज्य पराक्रम महिमा युग युगसम्म येशूलाई।
घृणा हत्याको भाइ हो। हत्या गर्नुभन्दा अघि हृदयमा घृणाको भावना उत्पन्न हुन्छ। यदि त्यो घृणा हटाइएन भने त्यसको परिणामले कसैको ज्यान लिन सक्छ। अरूको दोष खोज्दै हिँड्ने व्यक्तिले हृदयमा घृणा बोकेर हिँडिरहेको हुन्छ।
यस्ता मानिसहरू कसैको सानो गल्ती फेला पारे भने उसैलाई नाश पार्न चाहन्छन्, बदनाम गरिदिन्छन्। त्यो सानो दोषलाई बढाएर ठूलो पहाड जस्तै बनाइदिन्छन्। सधैँ अरूको दोष मात्रै खोजेर हिँड्ने मानिस पागलपनको शिकार हुँदै गएको हुन्छ। यस्ता मानिसले कतिपल्ट त अरूको ज्यानै पनि लिन्छन्। सत्य अनि जीवित परमेश्वरलाई चिन्ने मानिसहरूमा यस प्रकारको व्यवहार हुनु हुँदैन। म तपाईँलाई प्राचीन समयको एउटा घटना बताउन चाहन्छु। त्यो घटनाको वर्णन बाइबलमा गरिएको छ। जब प्रभु येशू संसारमा आउनु भएर पनि स्वर्गमा फर्केर गइसक्नु भएको थियो, प्रभु येशूका चेलाहरूको संख्या बढिरहेका थिए, मानिसहरूले विश्वास गरिरहेका थिए। तपाईँलाई थाहा छ, त्यसबेला पनि संसारमा परमेश्वरको भक्ति गर्छु भन्ने मानिसहरू धेरै थिए। येशू इजरायलमा जन्मनु भएको। इजरायलमा त्यसबेला धार्मिक मानिसहरू धेरै थिए। तिनीहरूले धर्मका धेरैवटा नियम विधिहरू बनाएका थिए। ती नियम विधिहरू पालन नगर्नेहरूलाई कडा दण्ड दिइन्थ्यो। कहिलेकाहीँ त तिनीहरूले अपराधी ठहराएका व्यक्तिको ज्यान पनि लिन्थे। तिनीहरू अरूहरूको कुरालाई, विश्वासलाई, मान्यतालाई, आस्थालाई सहनै सक्दैनथे। बाइबलमा प्रेरितको पुस्तकलाई नयाँ करारको पुस्तकको रूपमा चिनिन्छ। यसलाई इतिहासको पुस्तक पनि भनिन्छ। प्रभु येशूका चेलाहरूले परमेश्वरको आत्माको शक्तिमा गरेका कामहरूको वर्णन यस पुस्तकमा व्याख्या गरिएको छ। चेलाहरूले आस्थाका भक्त मानिसहरूको हातबाट धेरै कष्ट र दुःखहरू सहनु पर्यो। यहुदीहरूको धार्मिक नियम अनुसार कुनै कुनै नियम भङ्ग गरेको व्यवस्थामा अपराधीलाई ढुङ्गाले हानेर मारिन्थ्यो। स्तिफनस भनिने एक व्यक्तिको बारेमा वर्णन गरिएको छ। तिनले येशूमा विश्वास गर्थे। तिनले आफ्नो सँगी यहुदी दाजुभाइलाई पनि परमेश्वरको बारेमा बताउने कोसिस गरे, प्रयास गरे। धर्मग्रन्थले भनेका कुराहरूको अर्थ खोलेर तिनीहरूलाई बुझाउने चेष्टा गरे। तर ती यहुदीहरू परमेश्वरको भक्त होइन, धर्मका भक्तहरू थिए। तिनीहरूले सत्य कुरा पचाउन सकेनन्। स्तिफनसले परमेश्वरको साँचो कुरा बताउँदा तिनीहरूले ऊमाथि ईश्वर निन्दाको दोष लगाए। तपाईलाई थाहा छ, तिनीहरूको धार्मिक नियम अनुसार ईश्वर निन्दा गर्नेलाई ढुङ्गाले हानेर मार्नु पर्थ्यो। कति अचम्मको रीत! स्तिफनसलाई तिनीहरूले ढुङ्गाले हानेर मारे। तपाईँ कल्पना गर्नुहोस्, धेरै मानिसहरूले मिलेर एकसाथ ढुङ्गा हान्दा स्तिफनसको अवस्था कस्तो भयो होला। त्यो दृश्यको कल्पना गर्दा मेरो मुटु चिसिएर आउँछ। कहिलेकाहीँ विचार गर्छु, त्यस्ताका यहुदीहरू अति क्रूर थिए। तिनीहरू मोसाको व्यवस्थाको नाममा अपराधीलाई कडाभन्दा कडा सजाय दिन चाहन्थे। तिनीहरू जसलाई मोसाको व्यवस्था भन्थे, ती त तिनीहरू आफैले बनाएका थपेका नियम कानूनहरू थिए। नियम कानून अनुशासनले मानिसको जीवनमा सुधार ल्याउनु पर्छ। मानिसलाई नै नाश पार्नु हुँदैन। मानिस नै नरहे नियम कानूनको कुनै अर्थ हुँदैन। हुन त सामाजिक सुव्यवस्था कायम राख्न नियम कानून र दण्डको आवश्यकता हुन्छ, तर नियमको नाममा पशुत्व झल्कने गरी कसैलाई कारवाही गर्नु, दण्ड दिनु मानवता होइन। त्यसो गर्नेले प्रेम र दयाका सागर परमेश्वरलाई चिनेको हुँदैन। स्तिफनसको समयका यहुदीहरू हृदय विहीन परमेश्वर भक्त थिए। ढुङ्गाको चोट कस्तो हुन्छ त्यो त चोट खानेलाई मात्रै थाहा हुन्छ। अर्को कुरा, एउटाले हानेको ढुङ्गा जसो तसो छल्न सकिएला, धेरैले एकैसाथ हानेको ढुङ्गा छल्न गाह्रो हुन्छ। धर्मको आड लिएर स्तिफनसमाथि ढुङ्गा वर्षाउनेहरूको हातका ढुङ्गा मात्र कडा थिएनन्, तिनीहरूको हृदय पनि साह्रै कठोर थियो। सत्यताबाट बरालिएका मानिसहरूलाई सत्यतामा आउने आग्रह गर्दा तिनीहरूले ढुङ्गाले लोहोर्याएर मारिनुपर्ने स्तिफनसको नियति खै के भन्नु। ईश्वर निन्दक भनेर स्तिफनसलाई मार्ने ती यहुदीहरूले ठूलो पुण्यको काम गर्यौं भन्ने सोचे होलान्। आस्था धर्म मात्र मान्नेहरू धर्मका नियम पालन गर्न कुनै पनि हदसम्म जान सक्छन् भन्ने कुराको प्रमाण आज पनि पाइन्छ। तर परमेश्वरको वचनले भन्दछ, ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक। ज्ञानले तर्क गर्छ, नियम खोज्छ, उचित र अनुचित केलाउँछ। ज्ञानले कानूनको धार र उपधाराहरूलाई हेर्दछ, अपराधीलाई कस्तो दण्ड दिनुपर्छ भन्ने निर्क्यौली ज्ञानले गर्छ। तर प्रेमले क्षमा गर्दछ। प्रभु येशूले भन्नुभयो, 70 गुणा 7 पल्ट क्षमा गर्नु। क्रिस्चियन जीवनमा प्रेम र क्षमाको सीमा हुँदैन। तपाईलाई फेरि बताउँछु, येशूलाई पछ्याउने मान्छेहरूको जीवनमा प्रेम र क्षमाको सीमा हुँदैन। वचनले भन्छ, प्रेमले असंख्य पाप ढाक्दछ। तर प्रेमको फाइदा उठाएर घरिघरि र असंख्य पाप गर्ने विश्वासी उसको चालचलनको कारण नाश भएर जान्छ। मैले ढुङ्गाको कुरा गरिरहेको छु। एक दिन केही यहुदीहरूले एउटी स्त्रीलाई व्यभिचारिणी ठहर गरी त्यसलाई ढुङ्गाले हानेर मार्न खोजिरहेका थिए। तिनीहरूका हातमा तीखा तीखा ढुङ्गाहरू थिए। मलाई अचम्म लाग्छ, होइन त्यति बेलाका यहुदीहरूसित कुनै काम नै हुँदैन थियो क्या कसो? हातमा ढुङ्गा बोकेर दिनभरि अपराधी खोजी हिँड्थे? हुनु पनि सक्छ, किनकि कसै कसैको धन्दा वा खेती नै अरूको दोष खोज्दै हिँड्ने हुन्छ। कुनै कुनै मानिस आफूलाई धेरै धर्मी आत्मिक ठान्छन्, अरूको अघि आफूलाई धर्मी देखाउने कोसिस गर्छन्, अरूलाई दण्ड दिएर, अरूलाई दोस्याएर। तर उनीहरू अरूलाई दोष लाउँदै हिँड्छन्, अरूको न्यायाधीश बन्दै हिँड्छन्। बाइबलको वचनले भन्छ कि हामीले अरूको न्याय गर्नु हुँदैन। अरूको न्याय गर्ने अधिकार हाम्रो छैन, किनकि त्यो काम परमेश्वरको हो। त्यस निर्दय स्त्रीलाई दोष लाएर मार्न खोज्ने यहुदीहरूको हृदय कति कठोर। स्त्री जातिप्रति हेपा व्यवहार गर्नु क्रूरता हो। तिनीहरू त्यस स्त्रीलाई ढुङ्गाले हानेर मार्न चाहन्थे, तर येशूले दिनुभएको एउटै जवाबले तिनीहरूलाई ऐना देखाइदियो। येशूले भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले पहिलो ढुङ्गा हानोस्। त्यसपछि लेखिएको छ, जब तिनीहरूले यो सुने तब ठूलादेखि ससानासम्म एक एक गरी त्यहाँबाट गए। ती यहुदीहरू क्रूर भए पनि तिनीहरूको इमान्दारीको म सराहना गर्छु। येशूले यही भन्न खोज्नु भएको कि तिमीहरू अरूलाई दोष लाउनुभन्दा अघि आफ्नो जीवनलाई जाँचेर हेर। तिमीहरूको जीवनमा पनि दोष अपराध छन्। म कल्पना गर्छु येशूले भन्नुभएको वचन सुनेर तिनीहरूले आफैलाई र आफ्ना कार्यहरूलाई मूल्याङ्कन गरे, आफ्नो जीवनलाई केलाएर हेरे। अरूको मात्र दोष खोजी हिँड्दै थिए, तर येशूको कुरा सुनेर तिनीहरूले आफैलाई पनि दोषी पाए। तिनीहरूले चाहेका भए बुझ पचाइकन अघि बढ्न सक्थे, आफूले कहिले कुनै दोष वा पाप नगरेको जस्तो गर्न सक्थे, झुट बोल्न सक्थे, तर तिनीहरूले आफ्नो विवेकसँग झुट बोल्न सकेनन्। तिनीहरूलाई आफ्नै दोष र पापले त्यहाँबाट खेद्यो। आफैसँग इमान्दारी हुनु भनेको यही हो। परमेश्वरले हामीमा यस्तै इमान्दारी खोज्नुहुन्छ। दुःखको कुरा छ, साँचो धर्म पालन गर्छु भन्ने मानिसहरू आफ्नो दोष स्वीकार गर्न चाहँदैनन्। अरूको सानो गल्तीलाई ठूलो अपराध र आफ्नो अपराधलाई सानो गल्तीको संज्ञा दिएर जिउने धार्मिक मानिसहरू ती यहुदीहरूभन्दा गतिला छैनन्। येशूले भन्नुभयो, अरूलाई दोष नलगाऊ र तिमीलाई पनि दोष लगाइने छैन। हातमा ढुङ्गा बोकेर घुमिहिँड्ने अर्थात् अरूलाई दोष लाएर नाश पार्न चाहने मानिसहरू प्रभु येशूका सामुन्ने आउन्। तिनीहरूले उहाँको कुरा सुनुन्। उहाँ भन्नुहुन्छ, तिमीहरूमा जसले कहिले पाप गरेको छैन त्यसले पहिलो ढुङ्गा हान। प्रिय मित्र, आज यदि तपाईँको हातमा ढुङ्गा छ भने त्यसलाई फालिदिनुहोस्। परमेश्वरको चरणमा आउनुहोस्। उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ एउटा अर्थपूर्ण जीवनको बाटोमा डोर्याउन। कुराकानी गर्दा गर्दै समयले मलाई बिदाई दिइसकेको छ। तर पनि यदि आजको यो कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न वा जिज्ञासा छन् भने निसङ्कोच मलाई लेख्नुहोस्। म तपाईँलाई अवश्य नै जवाब दिनेछु। पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।